नमस्कार, दिनभरका मुख्य 10 समाचारमा हार्दिक स्वागत छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आफूलाई जोडेर नियोजित दुष्प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्। आफू विरुद्ध भइरहेको नियोजित षड्यन्त्रलाई कानुनी दायरामा ल्याउने उनको चेतावनी छ। सामाजिक सञ्जाल मार्फत लेख्दै पारसले आफ्नो भनाई सार्वजनिक गरेका हुन्। विभिन्न व्यक्ति र संस्थाबाट अपुष्ट एवं आधारहीन तरिकाले आफूमाथि व्यक्तिगत आरोप लगाइएको उनको गुनासो छ। नेपालको कानुनले कसैलाई पनि प्रमाणबिना चरित्र हत्या गर्ने वा तर्क नराखी व्यक्तिगत आरोप लगाउने छुट दिएको छैन। नेपालको कानुनले सबैलाई कानुनी उपचारको बाटो खुल्ला राखेको छ, उनले लेखेका छन्। नेपाली क्रिकेटसँग सम्बन्धित विभिन्न पक्षहरू र सन्दीप लामिछानेसँग जोडिएको पछिल्लो मुद्दामा सम्मानित जिल्ला अदालतबाट पहिलो तहको फैसला भएको भन्दै उनले उच्च अदालतबाट अन्य कुरा प्रष्ट हुँदै जाने पनि उल्लेख गरेका छन्। संवैधानिक परिषदबारे नेकपा एमाले र माओवादी केन्द्रबीच खटपट बढेको छ। बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यसबारे माओवादी केन्द्र र नेकपा एमालेबीच मत बाझिएको हो। बैठकमा एमाले र माओवादी केन्द्रका सांसदहरू फरक फरक मतका साथ प्रस्तुत भएपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले एकमत हुन सुझाएको छ। 6 सदस्यीय परिषदको निर्णय प्रक्रियामा अध्यक्षको सहमति अनिवार्य हुने प्रावधान प्रस्तावित विधेयकमा छ। परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छन्। कांग्रेस र माओवादी केन्द्रका सांसदहरू प्रधानमन्त्री कमजोर वा अल्पमतमा पर्न सक्ने परिकल्पना गरेर कानून बनाउन नहुने पक्षमा छन्। सत्ता गठबन्धनको प्रमुख घटक नेकपा एमालेका सांसदहरू प्रधानमन्त्रीले चाहेको मात्रै निर्णय हुन सक्ने गरी कानून बनाउन नसकिने बताइरहेका छन्। नेपाली कांग्रेसले रवि लामिछानेले संसदमा बोल्न पाऊँ भनी दिएको निवेदनबारे छलफल गरेको छ। पार्टीका वर्तमान र पूर्व पदाधिकारीको बैठकमा रविको माग नोटिसमा लिइएको र बोल्न दिने वा नदिने भन्ने विषयमा बिहिबार बस्ने बैठकले तय गर्ने पार्टी उपसभापति धनराज गुरुङले बताएका छन्। यसैगरी सरकारले रवि जोडिएको सहकारी ठगीको छानबिन गर्न संसदीय समिति गठन नगरे वैशाख 28 गते बस्ने संसदको बजेट अधिवेशन अवरुद्ध गर्ने पनि अडान छ। सहकारी प्रकरणमा मुछिएका लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै कांग्रेसले अघिल्लो संघीय संसद अधिवेशनमा अवरोध गरेको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। उनले संवैधानिक परिषदका सबै सदस्यलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताए। विधेयकको सम्बन्धमा असहमत भएका विषयमा सहमति जुट्न नसकेका कारण समितिबाट विधेयक पारित हुन नसकेको भन्दै सरकारले अस्वाभाविक रूपमा सार्न नखोजेको बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने बताएका छन्। पार्टी विभाजन गैरकानूनी असंवैधानिक ढंगले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेकाले त्यस विरुद्ध अदालत जाने बताएका हुन्। पार्टी विभाजनपछि उत्पन्न परिस्थितिबारे जानकारी दिन ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले जसपा नेपालले वर्तमान सरकार ढालेर कांग्रेस नेतृत्वमा अर्को सरकार बनाउन लागेको भन्ने भनाई कपोकल्पित, आधारहीन र प्रायोजित ढंगले चलाइएको अफवाह भएको बताएका छन्। कोशीमा केदार कार्की नेतृत्वको सरकार ढाल्न एमाले र माओवादी लागेका छन्। उनीहरूले समर्थन फिर्ता लिएको 30 दिन बित्दा समेत मुख्यमन्त्री कार्कीले विश्वासको मत पनि नलिएको र राजीनामा पनि नदिएपछि नयाँ सरकार गठनका लागि पहल सुरु गरेका हुन् भने प्रदेश सरकारले बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष पुनः स्मरण पत्र बुझाएको छ। गठबन्धनका प्रमुख घटक नेकपा एमाले र माओवादीका नेताले नयाँ सरकार गठन आह्वानको माग लिएर भेटे लगत्तै मन्त्रीहरू प्रदेश प्रमुख कार्यालयमा पुगेका थिए। प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पेश गरिएको पत्रमा जेठ 11 गते प्रदेशसभाको पाँचौं अधिवेशन आह्वान गर्न 2080 चैत 26 को मन्त्री परिषद बैठकले निर्णय गरी यसअघि नै सिफारिस गरेको स्मरण गराएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ ब्रेकथ्रु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ ब्रेकथ्रु गरेका हुन्। कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना रूपान्तरणकारी आयोजना भएको बताएका छन्। यस्ता आयोजनाहरू निर्माण सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने उनको विश्वास छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाले सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती हुँदै बागमती सिंचाई आयोजनामा पुर्याउनेछ। हाल सिंचाई भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिंचाई सुविधा पुर्याउने आयोजनाको प्रमुख लक्ष्य रहेको छ।
कैलालीको घोडाघोडी स्थित एक सुधार केन्द्रमा युवकको मृत्यु भएको घटना अनुसन्धानका लागि प्रहरीले सञ्चालकसहित 17 जनालाई नियन्त्रणमा लिएको छ। घोडाघोडी नगरपालिका 4 भालुफाटमा रहेको नयाँ बाटो पुनर्स्थापना के सुधार केन्द्रमा बुधबार राति 25 वर्षीय सुनिल शाहीको मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय सोखटका प्रमुख प्रहरी उपरीक्षक डीएसपी दिपेन्द्र बहादुर पालका अनुसार सुधार केन्द्रका सञ्चालक बल खत्री र सञ्चालक समिति अध्यक्ष होम तामाङसहित 17 जना पक्राउ परेका छन्। अरू 15 जना भने केन्द्रमा राखिएका व्यक्तिहरू हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 को चुनावमा तीनै तहमा बहुमत ल्याउने गरी काम गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले कपिलवस्तुको 10औं अधिवेशन उद्घाटन गर्दै उनले बहुमत बिनाको सरकारले जनताको अपेक्षा गरे अनुसार काम गर्न नसक्ने भन्दै बहुमत चाहिनेमा जोड दिए। उनले मिसन 84 सामान्य नभएको बताउँदै एमालेको बहुमत नभएकाले धेरै विकासका काम हुन नसकेको तर्क गर्दै अब पूर्ण बहुमतका साथ तीनै तहमा सरकार बनाउन गरी लाग्न आग्रह गरेका छन्। माधव नेपालप्रति लक्षित गर्दै ओलीले गलत मनसायले पार्टी फुटाएर कम्युनिस्ट पार्टीको सरकार ढलाएर दक्षिणपन्थीलाई बुझाएको आरोप लगाएका छन्। र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार नै अघि बढ्ने बताएका छन्। सत्ता समीकरणमा असन्तुष्ट रहेका नेपालले कालिका खबरको वार्षिक उत्सवलाई सम्बोधन गर्दै यही सरकार अघि बढ्ने बताए। उनले सरकारले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र बजेटमा अहिलेको समस्या समाधान गर्न सक्ने गरी बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्। यस्तै उपेन्द्र यादवले पनि यही सरकारलाई समर्थन यथावत रहने बताएका छन्। हवस् त आजका लागि मुख्य 10 खबर यति नै। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।